Good morning, good afternoon, good evening अनि गुड नाइट पनि। म युकेबाट निर्मला परिवेश राई 30 डेज रिल च्यालेन्जको आज भने अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको चाहिँ टपिक्स के छ त? टपिक्स छ ओभरकम फियर भन्ने, डर आउनु। यसको बारेमा फर्स्टमा के भन्न चाहन्छु भन्दाखेरि डरले के यो बिजनेसमा मात्र होइन, डरले चाहिँ सम्भावनाको सबै ढोकाहरू बन्द हुन्छ क्या गाइज, बन्द हुन्छ भने प्रयासले, ट्राईले चाहिँ तपाईँको पोसिबिलिटिजहरूको ढोका खोल्छ क्या। सो डराउनु हुँदैन। हो, डर लाग्छ तर ट्राई your best भन्छ नि है, ट्राई गर्ने हो। अनि अर्को चाहिँ हामी चाहिँ अरूले के भन्छ भन्दा पनि आफूले आफूलाई विश्वास गर्नु पर्यो। अरू सोसियल मिडियामा विभिन्न हेर्नुभन्दा चाहिँ आफ्नो टिमसँग पोजिटिभ भाइब भएको टिम अनि ट्रेनिङ टुल्सहरू लिनु अनि उनीहरूको चाहिँ हामीले चाहिँ होइन उनीहरूलाई नै फलो गरेर हामी चाहिँ फ्रिडम अफ फाइनेन्सियल अनि आफ्नो भविष्य सेक्योर गर्ने हो नि त। सो उनीहरूलाई फलो बढी गर्नु पर्यो। अरू अरू कुरा हेरेर बस्नु भएन सोसियल मिडियामा है, यसमा युज गर्नु पर्यो। अर्को चाहिँ हामीले अरूसँग कम्पेयर गर्नु भएन क्या। हाम्रो कोन के अरे हाम्रो टिमको पहिला नै यसमा इस्टाब्लिस्ड भइसक्नु भएको कोच, मेन्टर होइन, टिमहरूलाई हेरेर चाहिँ हामी अहिले नै यस्तो किन नभएको, त्यस्तो होइन। उनीहरूले पनि धेरै ट्राई गरे, धेरैचोटि फेलर भए अनि अहिले चाहिँ 4 इयर्स, 3 इयर्स अनि 5 इयर्सतिर रनिङ हुनुहुन्छ नि त उहाँहरू। 5 फिगर इन्कम बनाइसक्नुभयो। हामी जस्तै उनीहरूले पनि फेलर भन्नाले एक्सेप्ट गर्नु पऱ्यो। फेलर भनेको चाहिँ कहिलेकाहीँ होइन नेगेटिभ कुराहरू आउँछ, त्यसमा चाहिँ आफू फेल भएको होइन, त्यसलाई चाहिँ के लिनु पऱ्यो, आफ्नो अनुभवको चाहिँ त्यहाँबाटै हामी सिक्नुपर्छ कि अनुभव लिनुपर्छ। म फेल भएको भनेर डराउनु हुँदैन। एक दिनमा पनि सानो सानो कुरा सिक्नुलाई पनि आफ्नो चाहिँ प्रगति, ग्रोथ मान्नु पऱ्यो के। मैले त अब लर्निङ पनि ठुलो अर्निङ हो नि त। सो लर्निङ गर्दा गर्दै चाहिँ आफूले अर्निङ गर्ने हो। त्यो कारणले सानो सानो कुरा सिक्न पनि त्यसलाई चाहिँ आफूले पोजिटिभ लिनुपर्छ अनि त्यसलाई पनि आफ्नो ग्रोथ, आफ्नो कन्फिडेन्स बढाएर चाहिँ आफ्नो ग्रोथ र डेली रुटिनमा केही न केही सुन्नुपर्ने, गर्नुपर्ने हुन्छ यो बिजनेसमा चाहिँ होइन। यसमा मात्र होइन, जेमा पनि। म त लेख्छु, लेख्दा पनि हो नि त होइन, पढ्नुपर्ने, सुन्नुपर्ने अनि राइटरहरूको चाहिँ कुराहरू कस्तो के भन्ने, जतातिर मन मोड्यो उतै उतै मोडिन्छ नि त। अनि यसमा जोडिएपछि चाहिँ विभिन्न तालसुरका मान्छेहरूसँग भेटिन्छ के। हुन त जहाँ पनि भेटिन्छ, राम्रो नराम्रो, रात पनि मान्छे, दिन पनि मान्छे, देउता पनि मान्छे, भूत पनि मान्छे भने जस्तै सबै किसिमको मानिससँग जोडिँदा कहिलेकाहीँ नेगेटिभ मान्छेहरूले हामीलाई चाहिँ कस्तो खालको नराम्रो अपसेट बनाउँछ, तर त्यसलाई पनि नलेजमै अनुभवमै लिएर जाने हो क्या। मान्छे यतिसम्मको राम्रो अनि यतिसम्मको नराम्रो हुँदो रहेछ भन्ने जब यहाँ आएपछि नै थाहा हुन्छ नि त। सो मैले भनिहालेँ है, डराउनु त हुँदैन हो, आउँछ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हुन्छ। आफूले म्यानेज गर्नु पऱ्यो, सकिएन त्यस्तै खालको आफ्नो टिमसँग होइन, आफ्नो इन्भाइरोमेन्टसँग आफूले चाहिँ किप इन टचमा पनि रहनु पऱ्यो अनि सेल्फ आफै मोटिभेटेड पनि हुनु पऱ्यो। म आएको कति भएको छ र, जस्ट 2-3 महिना, 4-5 महिना होइन, एक वर्ष पनि भएको छैन। मैले कति धेरै कुरा सिकिसकेँ, मैले ब्याकग्राउन्ड गरिसकेँ, अब म चाहिँ यसमा सक्सेस हुन्छु भन्ने चाहिँ आफ्नो माइन्डसेटमा पनि आफू क्लियर हुनु पऱ्यो नि त। Why I started this business? Because of I wanna retire 3 to 5 years. अनि अर्को चाहिँ फाइनेन्सियली फ्रिडम हुँदै आफ्नो परिवारको भविष्य सुरक्षित गर्दै रिटायर भएपछि आफ्नो फ्यामिलीलाई टाइम दिँदै, बुढाबुढी आमा बाबा नानीहरूसँग बस्दै घुम्दै च्यारिटी दिँदै, त्यो कारणले चाहिँ आफू चाहिँ एकदम क्लियर पनि हुनु पर्यो। सो आउँछ जान्छ होइन, अप्स एन्ड डाउन्स आउँछ। कहिलेकाहीँ टिममा पनि मनमुटाव हुन्छ, त्यो भनेको चाहिँ कुरा नमिलेको, सबैले राम्रै गर्नु खोजेको हो। त्यो हुनाले आउँछ जान्छ, त्यो कुरालाई ठुलो लिनु हुँदैन, डरको रूपमा होइन, आफ्नो अनुभवको रूपमा चाहिँ परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ। Thank you so much.